एक हप्ता अथवा 2 हप्तापछि हामी कन्फरेन्स पछि पनि हामी एकसाथ भेला भएका छौँ। हामीले अद्भुत वचनहरू सुनेका थियौँ कन्फरेन्समा, किनकि त्यहाँ धेरै पास्टर, शिक्षक, मिसनरी हामीले देखेका थियौँ। हाम्रो देशैभरिको विश्वासीहरूलाई हामीले देखेका थियौँ।
हालेलुया।
हामीसँग ताजा सम्झना छ त्यसको, होइन र? अनि हाम्रो बिचमा तारा सर हुनुहुन्छ, हामी उहाँलाई पनि ताली बजाएर स्वागत गर्न सक्छौँ। अनि किनकि हामी चाहिँ आत्मिक युद्ध लड्छौँ, तर उहाँ चाहिँ शारीरिक युद्ध लड्दै हुनुहुन्छ। अनि यो अत्यन्तै सुन्दर कुरा छ। परमेश्वरले सबैजनालाई आफ्नै इच्छा, योजना र उहाँको महिमाको निम्ति चलाउँदै हुनुहुन्छ। अनि आउनुहोस्, हामी सूचनाको भागमा जानेछौँ। सूचनाहरू चाहिँ यथावत नै छ, सङ्गतिहरू आफ्नै समयमा भइराखेको छ। प्रेमको सन्देश, जुम सङ्गति, सुसमाचार प्रचारहरू भइराखेको छ अनि बाइबल क्लासहरू पनि भइराखेको छ। तर हामीले ध्यान दिनुपर्ने सूचना भनेको चाहिँ के हो भने मिसन फिल्ड गेतरगेस चर्च अछाम रहेको छ यो हप्ताको मिसन फिल्ड, जहाँ चाहिँ हाम्रो आदरणीय पास्टर सुरेन्द्र रावल र झरना रावल हुनुहुन्छ। र अनि उहाँले मण्डलीको प्रार्थनाको विषयहरू चाहिँ राख्नुभएको छ। उहाँ चाहिँ अछाममा अत्यन्तै रिमोट एरियामा उहाँले चाहिँ सेवकाई गर्दै हुनुहुन्छ। अनि उहाँको प्रार्थना विषयहरू चाहिँ यस प्रकारको छन्। अछामको विभिन्न ठाउँमा सुसमाचार प्रचार गर्न जाने योजना भइराखेको छ, प्रभुले ढोका खोल्नु भएको होस् भनेर हामी प्रार्थना गर्न सक्छौँ। अनि अर्को छ, सुदूरपश्चिमको विभिन्न जिल्लामा सुसमाचार प्रचारको लागि ढोकाहरू खुल्न सकेको होस्, किनकि हाम्रो इच्छा र योजना नै के हो त, विभिन्न ठाउँमा, विभिन्न जिल्लामा, हरेक जिल्लामा चाहिँ सुसमाचार प्रचार गर्नु, हरेक जिल्लामा ख्रिस्टको विषयमा सुसमाचार प्रचार गर्नु। र पास्टर सुरेन्द्रले पनि अद्भुत प्रार्थना विषय राख्नुभएको छ कि। अनि अर्को छ, उहाँको मण्डलीमा चाहिँ नयाँ विश्वासीहरू 3 देखि 4 जना हुनुहुन्छ, उहाँहरूको आत्मिक वृद्धिको लागि हामी प्रार्थना गर्न सक्छौँ। अनि बाल सङ्गति, दिदीबहिनी सङ्गति, बाइबल कक्षाहरू भइराखेको छ, अनि हामी चाहिँ प्रार्थना गरिदिन सक्छौँ। अनि अर्को छ, पास्टर सुरेन्द्रको स्वास्थ्यको लागि हामी प्रार्थना गर्न सक्छौँ। उहाँ चाहिँ यही सोमबार चाहिँ चेकअपको लागि हस्पिटल जाँदै हुनुहुन्छ। सँगै उहाँको परिवारको आत्मिक वृद्धिको लागि र स्वास्थ्यको लागि हामी प्रार्थना गर्न सक्छौँ। अनि पछाडि तपाईँहरूले अद्भुत डिभोसन पाउनुहुन्छ, यसलाई तपाईँहरूले पढ्नुहोला। आउनुहोस्, हामी केही समय वचनको खण्डमा जानेछौँ। छोटो रूपमा हामीले कन्फरेन्समा पनि यी कुराहरूलाई सुनेका थियौँ पास्टर सिबेलीद्वारा। म त्यही कुरालाई आज यहाँ प्रचार गर्दैछु। यूहन्ना 1:1-5 र यूहन्ना 1:10-12। यूहन्ना 1:1-5 र यूहन्ना 1:10-12। आज हामी बाइबलदेखि सुन्छौँ। हामी बाइबल सुन्नको निम्ति नै छौँ, किनकि बाइबलले मात्रै हामीलाई परमेश्वरसँग घनिष्ठ बनाउँदछ। आउनुहोस्, हामी यूहन्ना 1:1-5 सम्मलाई पढौँ। सुरुमा वचन हुनुहुन्थ्यो, अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ चाहिँ सुरुमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै कुराहरू उहाँद्वारा हुन आए, अनि हुन आएका कुराहरूमध्ये कुनै पनि उहाँ बिना हुन आएन। उहाँमा जीवन थियो, अनि त्यो जीवन मानिसहरूको ज्योति थियो। 5 पद, अनि त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकारले त्यसलाई बुझ्नु सकेन। 10 देखि 12 पद, यूहन्ना 1:10-12 पद। उहाँ संसारमा हुनुहुन्थ्यो, अनि उहाँद्वारा संसार हुन आयो, अनि संसारले उहाँलाई चिनेन। 11 पद, उहाँ आफ्नै कहाँ आउनुभयो र उहाँका आफ्नैले उहाँलाई ग्रहण गरेनन्। अनि 12 पद, तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममाथि विश्वास गर्दछन्। परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हामी जुन वचन सुन्छौँ, परिचय र मुख्य भाग वचनहरूलाई सुन्छौँ, तपाईँको पवित्र आत्माले हामीलाई अभिषेक गर्नुहोस् र हाम्रो हृदयमा सम्हालेर राखेर प्रभु हामी वचनअनुसार जिउने व्यक्ति बनाउनु। सम्पूर्ण कुरा तपाईँको हातमा राख्छौँ, माग्छौँ र सुन्ने कानहरूलाई अभिषेक गर्नुहोस् येशू ख्रीष्टको नाउँमा, आमेन। हामी यहाँ चाहिँ देख्छौँ कि पहिलो तीनवटा कुरालाई हामी देख्छौँ। पहिलो कुरा चाहिँ अन्धकारले चाहिँ ज्योतिलाई स्वीकार गरेन। भन्नुको मतलब यो संसारमा चाहिँ अन्धकार छ, पापको अन्धकार, अभिलाषाको अन्धकार, पुरानो पापी स्वभावको अन्धकार, परमेश्वरलाई नचिन्ने अन्धकार। तर येशू ख्रीष्ट चाहिँ ज्योति हुनुहुन्छ, तर त्यो अन्धकारले येशू ख्रीष्टलाई, त्यो ज्योतिलाई चाहिँ चिनेन। अनि दोस्रो कुरा भनेको के हो त? संसारले उहाँलाई चिनेन। भन्नुको मतलब के हो त? सृष्टिले, यस भनौँ न ब्रह्माण्डले चिनेको होइन कि, तर उहाँकै स्वरूपमा सृष्टि गरिएका मानिसहरूले चाहिँ उहाँलाई चिनेन। उहाँले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको थियो, तर उही परमेश्वर, उही येशू ख्रीष्ट यस संसारमा हुनुहुन्थ्यो, तर उही येशू ख्रीष्टलाई मानिसहरूले चाहिँ चिनेनन्। अनि तेस्रो कुरा, उहाँ चाहिँ आफ्नै कहाँ आउनुभएको थियो। उहाँ यहुदीमा आउनुभएको थियो, उहाँ यहुदी हुनुहुन्थ्यो, उहाँको वंश यहुदीहरू थिए, उहाँ यहुदी कहाँ आउनुभयो, तर उहाँको आफ्नैहरूले पनि चिनेनन्। तपाईँलाई कस्तो लाग्छ होला जब कि म मेरो आफ्नै वंशमा जन्मिन्छु र मेरो आफ्नैकोहरूले मलाई चिन्दैनन्, होइन? कसैले मलाई भन्छ कि म पागल हो, कसैले भन्छ कि म मूर्ख हो, उसको दिमाग खुस्किएको छ भनिदिन्छ। मेरो परिवार र घर परिवारले पनि त्यस्तै भन्छ, हाम्रो घर परिवारले त्यस्तै भन्छ। येशू ख्रीष्टलाई पनि त्यस्तै भनेका थिए। उहाँ आफ्नै कहाँ आउनुभएको थियो, तर उहाँ आफ्नैकाहरूले उहाँलाई ग्रहण गरेनन्। उहाँ परमेश्वर हुनुहुन्थ्यो, यसो सोच्नुहोस् त। तर चौथो कुरा के हुन्छ थाहा छ? तर जतिले उहाँलाई विश्वास गर्छन्, जतिले उहाँलाई ग्रहण गर्छन्, परमेश्वरले विश्वासद्वारा अनुग्रहले उसलाई चाहिँ के दिनुहुन्छ त? परमेश्वरको सन्तान हुने अधिकार दिनुहुन्छ, जसले येशू ख्रीष्टलाई विश्वास गर्दछ। अनि हामी चाहिँ तीनवटा कुरामा पर्छौँ हामी येशू ख्रीष्टलाई विश्वास गर्नेहरू। पहिलो कुरा, हामी उहाँलाई चिन्छौँ, उहाँ कति सर्वव्यापी परमेश्वर हुनुहुन्छ, उहाँद्वारा कुन कुरा आयो, उहाँ मुक्तिदाता परमेश्वर हुनुहुन्छ, उहाँ संसारको पाप उठाइले जानुहुने थुमा हुनुहुन्छ। हामी येशू ख्रीष्टलाई चिन्छौँ। अनि दोस्रो कुरा, हामी उहाँलाई बुझ्छौँ, हामी उहाँलाई स्पर्श गरेका छौँ, हामी उहाँलाई अनुभव गर्न सक्छौँ, हाम्रो जीवनमा उहाँले कस्तो कार्य गर्नुभएको छ हामी त्यो कुरालाई बुझ्न सक्छौँ। अनि तेस्रो कुरा छ, हामी उहाँलाई चाहिँ स्वीकार गर्दछौँ। हामी स्वीकार नगर्ने मध्येहरूमा होइन कि, तर हामी चाहिँ स्वीकार गर्नेहरू मध्येमा पर्दछौँ। जब हामी उहाँलाई स्वीकार गर्यौँ र हामी आज उहाँको उपस्थितिमा उहाँको वचनलाई सुनिराखेका छौँ। अनि अर्को कुरा छ, सबै कुराको स्रोत चाहिँ उहाँ नै हुनुहुन्छ, सबै कुराहरू उहाँबाट नै हुन आए, येशू ख्रीष्ट नै। अनि अर्को कुरा, सबै कुरा उहाँद्वारा हुन आयो। अनि अर्को कुरा, सबै कुरा उहाँकै निम्ति गरिन्छ। यी कुरालाई पास्टर सिबेलीले कन्फरेन्समा अद्भुत तरिकाले व्याख्या गर्नुभएको थियो र अद्भुत तरिकाले हामीलाई उहाँले स्पष्ट रूपमा बुझाउनु भएको थियो कि सबै कुरा उहाँबाट भयो, सबै कुरा उहाँद्वारा हुन आए र सबै कुरा हामी उहाँकै निम्ति गर्दछौँ। हामी वचन सुन्छौँ त उहाँको निम्ति, हामी उहाँको निम्ति यस संसारमा जिउँछौँ र सबै कुरा उहाँको निम्ति हामी गर्दछौँ। हामी सुसमाचार प्रचार गर्दछौँ, हामी मण्डलीमा आउँछौँ, हामी एकसाथ भेला हुन्छौँ, हामी प्रार्थना गर्छौँ, किनकि सबै कुराको उत्तर उहाँद्वारा नै आउँछ, सबै कुराको जवाफ उहाँद्वारा नै आउँछ। मानिसको निम्ति सबै कुराको प्रबन्ध उहाँद्वारा नै हुन्छ। अनि हामी यस कारण परमेश्वरको वचन सुन्छौँ, किनकि सबै कुरा उहाँको निम्ति हुन आए। आमेन। आउनुहोस्, हामी मुख्य भाग वचनको निम्ति हाम्रो आदरणीय पास्टर रोशनज्यूलाई हामी ताली बजाएर स्वागत गर्न सक्छौँ।
हुन्छ, सबैलाई जय मसीह अनि स्वागत छ आजको सङ्गतिमा। ओके, चिसो बढेको छ, चिसो बढेको छ, हेर्नु चिसो आछु छुचु गर्ने दिनहरू आउँदैछ कि। सो ठिक छ, र पनि हामी परमेश्वरको घरमा छौँ अनि उहाँको जोसले हामीलाई भरिदिएको छ अनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। ओके, र साँच्चै उहाँ विश्वासयोग्य हुनुहुन्छ होइन र? हामी हेर्नु, प्रभु उहाँ विश्वासयोग्य हुनुहुन्छ, महान हुनुहुन्छ होइन। हामीलाई यो अद्भुत दिनहरूमा हामीले एक हप्ताभरि नै परमेश्वरको वचन सुन्यौँ पास्टर सिबेलीद्वारा अनि अरू पास्टरहरूद्वारा, अनि हामी आशिषित भयौँ होइन। परमेश्वरले हामीलाई बोल्नुभयो हामीसित अनि सुन्दर समयहरू थियो। हामी धन्यवाद दिन्छौँ परमेश्वरलाई, उहाँले जे काम हाम्रो बिचमा गर्नुभएको छ।
र आउनुहोस् हामी आजको सन्देशमा जाउँ र उत्पत्ति 49 अध्यायलाई हामी हेर्नेछौँ। र अवश्य पनि यी दिनहरूमा मेरो मनबाट ती वचनहरू हटेका छैनन् होइन, जुन पास्टर सिबेलीले बोल्नुभएको थियो र धेरै लामो समयसम्म हट्ने छैनन् जस्तो मलाई लाग्छ होइन। अनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ ती कुराहरूको निम्ति। र उत्पत्ति 49 अध्यायको 22 देखि हामी हेर्नेछौँ। ओके, र मुहान नेर रहने र पर्खाल नागेर जाने भन्ने विषयमा एउटा सन्देश पास्टर सिबेलीले प्रचार गर्नुभएको थियो र त्यसैमा आधारित सन्देश रहनेछ यो। र हामी यसलाई पढ्नेछौँ। उत्पत्ति 49 को 22 देखि। योसेफ एउटा फलवान हाँगा हो। ओके, योसेफ होइन, अनि उनको विषयमा हामी धेरै प्रचार गर्न मन पराउँछौँ। अनि योसेफको नामको अर्थ चाहिँ परमेश्वरले तिमीमाथि थपिदिनु हुनेछ भन्ने हुन्छ। ओके, योसेफ होइन, योसेफलाई चिन्छौँ हामी होइन, बाइबलमा हामी योसेफलाई चिन्छौँ। अनि योसेफको नामको अर्थ चाहिँ परमेश्वरले थपिदिनु हुनेछ होइन, परमेश्वरले थपिदिनु हुनेछ होइन। अनि सुन्दर नाम हामी देख्दछौँ कि होइन, यदि मेरो विषयमा परमेश्वरले भन्नुहुन्छ कि म तिमीलाई थपिदिनेछु होइन, म तिमीलाई केही दिनेछु, अझ थपेर दिनेछु होइन। अनि युसुफ एउटा फलवान हाँगा हो, मुहान नेर भएको फलवान हाँगा हो, जसका हाँगाहरू पर्खाल नागेर जान्छन्। काँड हान्नेहरूले उसलाई ज्यादै कष्ट दिए, उसमाथि काँड चलाए र उसलाई घृणा गरे। अब यी को हुन् त यिनीहरू काँड हान्नेहरू होइन, यसलाई पनि हामी चर्चा गर्नेछौँ। तर उसको धनु दृढ रह्यो र उसका हातका पाखुराहरू याकुबका सर्वशक्तिमान परमेश्वरका हातद्वारा बलिया पारिए। त्यहीँबाट त्यो गोठाला इस्राएलको चट्टान हुनेछ। यो तिम्रा पिताका परमेश्वरद्वारा भएको हो, जसले तिमीलाई सहायता गर्नुहुनेछ, र सर्वशक्तिमानद्वारा भएको जसले तिमीलाई माथिबाट स्वर्गका आशिषहरूले र मनी दबेर बसेको गहिरो सागरका आशिषहरूले, स्तनहरू र गर्भका आशिषहरूले आशिषित पार्नुहुनेछ। तिम्रा पिताका आशिषहरू चाहिँ मेरा पुर्खाहरूका आशिषहरूभन्दा अनन्त डाँडाहरूको सीमासम्म नै बढी छन्। ती योसेफको शिरमाथि आउन्, उसैको शिरको चोटीमाथि आउन्, जो आफ्ना दाजुभाइहरूबाट अलग पारियो। आमेन। प्रभु हामी धन्यवाद दिन्छौँ, यो सन्देशलाई आशिष दिनुहोस् यस प्रभुको नाममा, आमेन। ओके, अब योसेफको विषयमा हामी हेर्छौँ अनि योसेफलाई चाहिँ एउटा फलवान हाँगा भनेको छ। विशेष गरी यो खण्ड चाहिँ होइन, जुन हामी उत्पत्ति 49लाई हेर्छौँ भने यो चाहिँ याकुबले आफ्ना 12 छोराहरूलाई दिएको आशिषको खण्ड हो। अनि तपाईँले पढ्न सक्नुहुन्छ अरू दाजुभाइहरूलाई कसरी उनले आशिष दिन्छन्, अनि त्यसपछि योसेफले कुन किसिमको आशिष पाउँछन्, अनि योसेफको विषयमा कति असल कुराहरू होइन परमेश्वरले याकुबको मुखद्वारा बोल्नुहुन्छ। अनि जब योसेफको बारी आउँछ अनि योसेफको निम्ति चाहिँ धेरै पदहरू खर्च गरिएको छ होइन, 1 2 3 4 5 पाँचवटा पदहरू होइन, अनि लगभग 4-5वटा पदहरू चाहिँ योसेफको निम्ति यहाँ दिएको छ। अनि धेरै लामो बयान पनि दिएको छ। अनि योसेफ चाहिँ एउटा फलवान हाँगा थिए होइन। अनि यो कुरा हामी देख्दछौँ कि योसेफले फल फलाए होइन। अनि हामी देख्छौँ कि यसो हेर्दाखेरि अरू सबै दाजुभाइहरूभन्दा बढी होइन उनीहरूले फल फलाएको हामी देख्न सक्दछौँ। अनि कस्तो किसिमको फल उनले फलाए होइन, अनि के उनको जीवन हामी फलवान देख्न सक्छौँ? अनि यसो हेर्छौँ भने हो, उनी एउटा फलवान मानिस थिए होइन। एक किसिमले एउटा जबकि जीवन अप्ठ्यारो परिस्थितिमा भएको भए तापनि होइन, अथवा एउटा खराब परिस्थितिहरूबाट भएर जानु परे तापनि होइन, उनले फल फलाएको हामी देख्न सक्दछौँ होइन। उनले यस्तो फलहरू फलाए जुन उनका मानिसहरूले खान सक्थे, जुन परदेशीहरूले खाए, जुन विदेशी राष्ट्रका मानिसहरूले खाए उनको जीवनबाट। अनि योसेफ चाहिँ एउटा फलवान हाँगा थिए। जस्तो हामी उनको जीवनमा हामी हेर्छौँ भने होइन, 16-17 वर्षको उमेरमा उनले एउटा दर्शन देख्छन् होइन। अनि एउटा जवान मानिसले परमेश्वरबाट बोलावटलाई पाउँछन्, अनि जुन चाहिँ उनका दाजुभाइहरूमध्ये कसैले पनि पाएनन्। अनि उनको बाबुले उनलाई प्रेम गर्थे, परमेश्वरले उनलाई प्रेम गर्नुहुन्थ्यो। अनि परमेश्वरको साथमा उनको निम्ति योजना थियो।
अनि परमेश्वरले उनलाई ठुलो दर्शन देखाउनुहुन्छ कि उनी एउटा महान व्यक्ति हुनेछन्, उनी एउटा फलवान हाँगा हुनेछन्, होइन। अनि योसेफ एउटा फलवान हाँगा हुनेछन्, उनी मुहान नेर भएको फलवान हाँगा हुनेछन् भनेर परमेश्वरले उनलाई दर्शन देखाउनु भयो। अनि एउटा सानो उमेरमा उनी बेचिए, होइन, दासको रूपमा, होइन, उनका दाजुभाइहरूद्वारा, होइन, सताइएर उनका दाजुभाइहरूद्वारा खाल्डोमा हालिए उनी, होइन, मिश्र देशमा उनी दासको रूपमा बेचिए। अनि त्यसपछि हामी जहाँ देख्छौँ उनको जीवनलाई, उनी एउटा पोथिफर भन्ने व्यक्तिको घरमा दासको रूपमा हुन्छन् अनि त्यहाँ पनि उनले फल फलाएको हामी देख्दछौँ। अनि त्यहाँ पनि उनले उन्नति गरेको, होइन, किन भन्दाखेरि योसेफ एउटा फलवान हाँगा हुन्, होइन, उनले फल फलाएको हामी देख्दछौँ। त्यसपछि उनलाई झुटो दोष लगाएर झ्यालखानामा पुर्याइन्छ। त्यसपछि झ्यालखानामा पनि उनले फल फलाएको हामी देख्दछौँ। झ्यालखानाको नाइके उनलाई बनाइन्छ। अनि एक किसिमले परमेश्वर उनको साथमा हुनुहुन्थ्यो। अनि जहाँ पनि उनी थिए परमेश्वरको हात उनीमाथि थियो, परमेश्वरको भलो हात। अनि परमेश्वरले उनलाई आशीर्वाद दिनुभएको हामी देख्न सक्दछौँ। ओके, अब कसरी योसेफ यति फलवान भए, होइन? अनि त्यसपछि हामीलाई थाहा छ, होइन, उनी झ्यालखानाबाट छुटिन्छन्, उनले राजाको सपनाको अर्थ खोलिदिन्छन्। त्यसपछि एउटा झ्यालखानाबाट छुटेको केटा चाहिँ होइन एकचोटि मिश्र देशको प्रधानमन्त्री हुन पुगेको हामी देख्न सक्दछौँ। ओके, अब योसेफ चाहिँ एउटा फलवान हाँगा हुन्, होइन, उनको विषयमा अत्यन्तै राम्रो बयान हामी देख्न सक्दछौँ। अनि उनी मुहान नेर भएको फलवान हाँगा हुन् जसका हाँगाहरू चाहिँ पर्खाल नागेर जान्छन्। ओके, अब दुईवटा कुरा, कसरी योसेफ फलवान बन्न सक्छन् अथवा कसरी योसेफ फलवान बने, होइन, दुईवटा कुराहरू। पहिलो कुरा पास्टर सिभिलले दिनुभएको बुँदाहरू हो यो। पहिलो कुरा चाहिँ उनी मुहान नेर रहिरहे। ओके, मुहान नेर रहिरहेको कारण, होइन, जस्तो हामी देख्दछौँ कि मुहान नेर भएको फलवान हाँगा हो, होइन। योसेफ कसरी फलवान बने? उनी पहिलो कुरा उनी मुहान नेर रहिरहे। त्यसपछि अर्को कुरा चाहिँ हामी देख्दछौँ योसेफको जीवनमा उनका हाँगाहरू पर्खाल नागेर गए, होइन। अनि आजको सन्देश पनि त्यही शीर्षकमा छ। जब हामी मुहान नेर रहिरहन्छौँ भने, होइन, हामी फलवान बन्दछौँ। अनि यति फलवान हामी बन्दछौँ, यति फलवान हामी हुँदछौँ कि हाम्रो हाँगाहरू पर्खाल नागेर जान्छन्, होइन। अनि हाम्रो हाँगाहरू पर्खाल नागेर जान्छन्। अब के तपाईँ फलवान बन्न चाहनुहुन्छ अथवा के म फलवान बन्न चाहन्छु? हो, हामी यदि कसैलाई सोध्छौँ भने बाहिर, होइन, सडकमा हिँडिराखेको मानिसलाई हामी सोध्छौँ भने पनि अवश्य उनीहरूले जवाफ दिन्छन् कि हो हामी बन्न चाहन्छौँ, तर कसरी हामी बन्न सक्छौँ, होइन। अनि त्यहाँ मानिसहरू छन् जसले सांसारिक उपलब्धिहरू गर्छन्, होइन, सांसारिक सफलताहरू हासिल गर्छन्, तर हामी उनीहरूलाई यो फलवान भन्ने नाम दिन सक्दैनौँ। तर परमेश्वरले विश्वासीहरूलाई यो नाम दिन सक्नुहुन्छ, किनकि हामी ख्रीष्टमा जोडिएका छौँ। अनि हामीसँग त्यो अवसर छ कि आज तपाईँ र हामी फलवान हाँगाहरू हुन सक्छौँ, होइन। अनि के तपाईँ र म फलवान बन्न चाहन्छौँ, होइन? अनि हाम्रो लागि रहस्य छ यहाँ, हाम्रो लागि केही सल्लाह छ। अनि त्यसको लागि हामीलाई भनेको छ कि मुहान नेर रहिराख्नुहोस्, के मुहान नेर रहिराख्नुहोस्। अब के हो यो मुहान नेर रहने, के हो यो विषयमा पनि हामी कुरा गर्नेछौँ। अनि अर्को कुरा के तपाईँका हाँगाहरू पर्खाल नागेर गएको चाहनुहुन्छ, होइन? अनि मुहान नेर रहिराख्नुहोस्, होइन? अनि विशेष गरी यो फल फलाउने कुरा अनि त्यसपछि पर्खाल नागेर जाने कुराको विषयमा म सोच्दै थिएँ भने जस्तो के हुनसक्छ, होइन? जस्तो कुनै बोट तपाईँले रोप्नु भएको छ आफ्नो घरमा अथवा आफ्नो बगैँचामा, होइन? अनि त्यसपछि तपाईँले त्यहाँनिर कम्पाउन्ड लगाउनु भएको छ, वरिपरि बार हाल्नु भएको छ, अनि तपाईँले रोपेको फल यति फलदायी भयो, यति त्यो फस्टायो, यति त्यो हुर्कियो कि अनि त्यसले धेरै प्रशस्त फल फलायो। त्यसपछि त्यो अझ उन्नति गर्दै त्यसले पर्खालै नागेर गयो। तपाईँले जुन बार लगाउनु भएको थियो त्यो पर्खाल नागेर गयो अनि छिमेकीको बारीसम्मै पुग्यो, होइन? त्यसको मतलब के हो भन्दाखेरि, होइन, अनि कतिले भन्ने गर्छन् कि यदि त्यो जमिनभित्र भएको, मतलब मेरो कम्पाउन्डभित्र भएको भाग चाहिँ मेरो हो, त्यसबाट म फल खान्छु, होइन? यदि मेरो हाँगा चाहिँ गएर छिमेकीको घरपट्टि पुग्यो भने त्यो कसले खान्छ, होइन? छिमेकीले खान्छ होला, होइन? सो इन अ वे त्यो तरिकाले, होइन, त्यो तरिकाले हामी फल फलाउँछौँ। अनि योसेफ पनि एउटा फलवान हाँगा हुन्, उनले पर्खाल नागेर गए अनि बाहिरका मानिसहरूले पनि, होइन, उनीबाट फल खाएको हामी देख्न सक्दछौँ। ओके, अब त्यसको अर्थ के हो विश्वासीहरूको लागि, होइन? विश्वासीहरूका निम्ति मुहान नेर रहनुको दुईवटा अर्थ हामी पाउन सक्दछौँ। ओके, पहिलो अर्थ भनेको मुहान नेर रहिरहनु भन्नुको अर्थ स्रोत कहाँ रहिरहनु, होइन? स्रोत अथवा पानीको छेउमा रहिरहनु भन्ने यसको अर्थ हुँदछ। अर्थात् परमेश्वरलाई स्रोत बनाउनु, हैन, परमेश्वरलाई स्रोत बनाउनु अथवा स्रोत कहाँ जोडिनु अनि स्रोतबाट लिइराख्नु, हैन। विशेष गरी भजन सङ्ग्रह, के सो तपाईँले मसँगै हेर्न सक्नुहुन्छ, भजन सङ्ग्रह 1:3 पदमा यही कुरा हामी देख्न सक्दछौँ। भजन सङ्ग्रह 1 अध्यायको 3 पदमा हेर्नुहोस् त, तब ऊ पानीका नदीहरूको किनारमा रोपिएको रुख चाहिँ हुनेछ। भन्नु मतलब म मुहान नेर रहिरहेको छु, हैन। मुहान नेर रहनु भन्नु मतलब के हो? त्यहाँ मलाई पानीको अभाव हुँदैन, त्यहाँ मलाई स्रोत साधनको अभाव हुँदैन। अनि ऊ पानीका नदीको किनारमा रोपिएको रुख जस्तै हुनेछ, जसले आफ्नो ऋतुमा के गर्नेछ? फल फलाउँदछ। ओके, म मेरो ऋतुमा फल फलाउँदछु अनि उसको पात पनि ओइलिने छैन। अनि कसैले देख्दाखेरि यस्तो लाग्छ कि हैन ऊ फस्टाएको छ, ऊ हराभरा छ, हैन, उसको जीवनमा त्यहाँ फलको कमी छैन। अनि उसले जे पनि गर्दछ त्यो सफल हुनेछ। भन्नु मतलब ऊ फलवान हाँगा हो, हैन, उसले फल फलाउँछ। किन भन्दाखेरि जस्तो त्यो हाँगा मात्रै देखिन्छ हैन र, तर उसको पछाडिको हैन ऊ कहाँ रोपिएको छ, हैन, ऊ कुन कुन जमिनमा ऊ रोपिएको छ, कहाँ कहाँ छेउ नेर ऊ रोपिएको छ, अनि त्यसले चाहिँ अत्यन्तै फरक पार्दछ। किन भन्दाखेरि हैन हामी यहाँ देख्दछौँ यदि कुनै रुखले फल फलाएको छ भने ऊ कहाँ रोपिएको छ त्यसले अत्यन्तै फरक पार्छ, हैन, अत्यन्तै फरक पारेको हामी पाउँछ। त्यस्तै कुरा हामी यर्मिया 17 अध्यायमा पनि पाउँदछौँ। ओके, यर्मिया 17:7 र 8 पनि हामी हेर्न सक्दछौँ, त्यही कुरा हामी देख्दछौँ। यर्मिया 17:7 हेर्नुहोस् त, धन्य हो त्यो मानिस जसले परमप्रभुमाथि भरोसा राख्छ। भन्नु मतलब परमेश्वर मेरो स्रोत हुनुहुन्छ, म परमेश्वरमा अडेस लाग्छु, म परमेश्वरमा भर पर्छु, र जसको आड भरोसा परमप्रभु नै हुनुहुन्छ। भन्नु मतलब म परमेश्वरसँग जोडिएको छु म, हैन, किनकि त्यो पानीको किनारमा रोपिएको रुख जस्तो हुनेछ जसले आफ्ना जराहरू नदीको किनारमा फैलाउँछ र गर्मी आएको त्यसले देख्ने छैन। हेर्नुहोस् त, पानीको किनारमा रोपिएको रुख कस्तो हुन्छ, उसले आफ्नो जराहरू नदीको किनारमा फैलाउँछ, उसले गर्मी आएको देख्ने छैन र त्यसको पात हरियो रहनेछ अनि खडेरी परेको वर्षमा पनि त्यो चिन्तित हुने छैन, न त त्यसले फल फलाउन नै छोड्नेछ। भनेपछि यो एउटा फलवान हाँगा हो, किन भन्दाखेरि ऊ मुहान नेर रहिरहेको छ। त्यसपछि भजन सङ्ग्रह 92 पनि हामी हेर्न सक्छौँ, हैन, यो पनि अत्यन्तै सुन्दर पद छ। हेर्नुहोस् त, कहाँ हामी रोपिएका छौँ त्यसले अत्यन्तै फरक पार्छ। भजन सङ्ग्रह 92:12 पददेखि हेर्नुहोस्, धर्मीजन खजुरको रुख चाहिँ मौलाउनेछ, हैन, खजुरको रुख चाहिँ मौलाउनेछ र ऊ लेबानोनको देवदार चाहिँ बढ्नेछ र परमप्रभुको भवनमा रोपिएकाहरू हाम्रा परमेश्वरका चोकहरूमा मौलाउनेछन्, बुढा हुँदा पनि उनीहरूले फल फलाउनेछन्। भनेपछि तपाईँ कहाँ रोपिनु भएको छ? तपाईँ मुहान नेर रोपिनु भएको छ, होइन? अनि बुढा हुँदा पनि उनीहरूले फल फलाउनेछन्, उनीहरू रसले भरिएका र लहलहाउँदा हुनेछन्। वा हेर्नुहोस् न, बुढो हुँदाखेरि पनि, बुढो हुँदाखेरि कस्तो हुन्छ थाहा छ, होइन? हामी एक समय जवानी हुन्छौँ, अनि त्यसपछि हाम्रो शरीरमा बलहरू सिद्धिँदै जान्छ, अनि हाम्रो बल सकिन्छ, होइन? अनि हामी कुप्रो पर्छौँ, होइन? हामीलाई लट्ठीको सहारा चाहिन्छ, होइन? अनि तर हेर्नुहोस्, यो मानिस जो परमेश्वरको घरमा रोपिएको छ, तपाईँ मुहान नेर हुनुहुन्छ, तपाईँ परमेश्वरसँग जोडिनु भएको छ, तपाईँले परमेश्वरबाट लिइराख्नु भएको छ, परमेश्वर तपाईँको स्रोत हुनुहुन्छ। अनि तपाईँको नतिजा के हुन्छ? तपाईँ बुढो हुँदाखेरि पनि तपाईँ लहलहाउँदो हुनुहुन्छ। अनि उसको फल के हुन्छ हेर्नुहोस् त, होइन? उनीहरूले फल फलाउन छोड्दैनन्, बुढो हुँदाखेरि पनि उनीहरू रसले भरिएका हुनेछन्, होइन? त्यो परमेश्वरप्रतिको प्रेम उनीहरूको सेलाउने छैन। पास्टर सिबिलीले भन्नुहुन्थ्यो कि म बुढो हुँदाखेरि त्यो रकिङ चेयर भन्ने यसरी, होइन, फिल्मतिर हामी देख्छौँ, मुभीहरूतिर, होइन? अनि हातमा चिया लिएर, होइन, अनि त्यसरी यसरी हल्लिँदै, होइन, चिया पोख्दै, होइन, यताउति, होइन, अरूको सहारामा म त्यसरी अन्त्य हुन चाहदिनँ, होइन? म मिसनको लागि जोसिलो हुन चाहन्छु, म देश विदेशमा आउन चाहन्छु, म नेपालमा आउन चाहन्छु, म अफ्रिका जान चाहन्छु, अनि त्यहाँ कन्फरेन्स गर्न चाहन्छु। हेर्नुहोस् त, उहाँ, होइन, 78 इयर्स, होइन, 78 वर्षको मानिस पनि जोसका साथ प्रचार गर्नुहुन्छ, होइन? अनि गणेश बुवामा पनि त्यो जोस कमी भएको छैन, होइन? हेर्नुहोस् त, हाम्रो अगाडिमा हुनुहुन्छ, होइन? अनि हो, जब कि हामी एज हुँदै जान्छौँ, तर हामीमा भएको त्यो जोस, परमेश्वरप्रतिको त्यो फल ममा सिद्धिएको छैन, ममा त्यो जोस जाँगर रित्तिएको छैन, होइन? अनि त्यो चाहिँ हो, होइन, जुन चाहिँ परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। ओके, अब योसेफ परमेश्वरलाई स्रोत बनाएको कारण उनी मुहान नेर रहिरहे, उनले परमेश्वरबाट लिइराखे, अनि परमेश्वरलाई उनले स्रोत बनाइराखे। उनले परमेश्वरबाट पिउने कुरालाई, परमेश्वरबाट लिने कुरा, परमेश्वरबाट रिसिभ गर्ने कुरालाई कहिले पनि छोडेनन्। अनि उनी फलवान हाँगा भएर टुङ्गिए, होइन? एक किसिमले उनी बुढो हुँदाखेरि पनि उनले फल फलाए, होइन? अनि त्यसपछि उनको हाँगाहरू पर्खाल नागेर गयो। वाह, होइन? यो सुन्दर कुरा छ। होइन, उनको हाँगाहरू पर्खाल नागेर गयो। त्यसपछि यो दोस्रो कुरा जुन विश्वासीहरूको निम्ति, होइन, मुहान नेर रहिरहनु भन्नेको अर्थ दोस्रो कुरा चाहिँ दाखको बोटमा रहिरहनु भन्ने हो। ओके, सो येशू ख्रीष्टले विश्वासीहरूलाई यूहन्ना 15 अध्यायमा के भन्नुहुन्छ? ओके, यूहन्ना 15 अध्यायको 4 र 5 पदमा हामी हेर्न सक्छौँ। ओके, येशू ख्रीष्ट दाखको बोट हुनुहुन्छ अनि उहाँले भन्नुहुन्छ, ममा रहो अनि म तिमीहरूमा जसरी हाँगाले दाखको बोटमा रहिरहेन भने आफै आफ फल फलाउन सक्दैन। भन्नु मतलब के हो? तपाईँ र हामी चाहिँ हाँगा हौँ र येशू ख्रीष्ट चाहिँ दाखको बोट हुनुहुन्छ। अनि हामीलाई थाहा छ उहाँ कहाँ रोपिनु भएको छ भनेर, होइन? त्रिएक परमेश्वरको एक व्यक्ति हुनुहुन्छ, होइन? उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ परमेश्वर पुत्र, होइन, पुत्र परमेश्वर हुनुहुन्छ। अनि याद गर्नुहोस् कि हामी परमेश्वरसँगै जोडिएका छौँ, होइन? म कहाँ छु? म मुहान छु, म येशू ख्रीष्टसँग छु, होइन? म येशू ख्रीष्टमा रोपिएको छु म, होइन? येशू ख्रीष्ट त्रिएकमा रोपिनु भएको छ। अनि हाम्रो स्रोत, हाम्रो जरा चाहिँ येशू ख्रीष्ट कहाँ पुगेको छ, होइन? हाम्रो जरा कहाँ छ याद छ? हाम्रो जरा त्रिएकमा छ। अनि हामी परमेश्वर स्वयंबाट हामीले जीवन प्राप्त गर्छौँ। दाखको बोट भन्नुको मतलब त्यो येशू ख्रीष्ट चाहिँ दाखको बोट हुनुहुन्छ अनि अब हामी चाहिँ हाँगाहरू हौँ, होइन? अनि दाखको बोट येशू ख्रीष्टले हामीलाई यसरी नजिक खिच्नु भएको छ, यसरी हामीलाई चित्रित गर्दै हुनुहुन्छ कि उहाँ चाहिँ बोट हुनुहुन्छ अनि फल फलाउने चाहिँ तिमीहरू हौ, होइन? फल फल्न बोटमै त फल फल्दैन नि, होइन र? कि फल्छ होइन? कुनै कुनै रुखहरू यस्तो हुन्छ जुन बोटमै फल फल्छ। एनिवेज, तर पनि मैले भन्न खोजेको, म तिमीबाट फल फलाउन चाहन्छु र म तिमीबाट, तिमीहरू फलवान हाँगाहरू हौ अनि म तिमीहरूबाट फल फलाउन चाहन्छु। अनि तर दाखको बोटमा रहिरहेन भने आफै आफ फल फलाउन सक्दैन, होइन? हाँगा छुट्टै रहेर पनि, होइन, यदि चाहिँ काटिदियो, होइन, अनि त्यसपछि हाँगालाई राखिदियो, त्यो भोलि बिहान सुकेर जान्छ, होइन र? त्यसले फल फलाउन सक्दैन। त्यसरी नै तिमीहरू ममा रहिरहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म नै हो, तिमीहरू चाहिँ हाँगा हो। जो ममा रहन्छ अनि म उसमा, उसैले धेरै फल फलाउँछ, किनभने मबाट अलग रहेर तिमीहरूले केही पनि गर्न सक्दैनौ। ओके, के हामी फलवान हाँगाहरू बन्न चाहन्छौँ? होइन, हामी येशू ख्रीष्टसँग जोडिएका छौँ, हामी अलग हुँदैनौँ, होइन? म उहाँसँग जोडिएको छु, त्यो मेरो परिचय हो, होइन? येशू ख्रीष्ट दाखको बोट हुनुहुन्छ, म हाँगा हुँ, त्यो मेरो परिचय हो। म त्यसैमा रहिरहन्छु, म त्यसबाट दायाँ बायाँ जाँदिनँ। अनि म उहाँबाट लिइराख्छु, म उहाँबाट ग्रहण गरिराख्छु, उहाँबाट पाउने जीवन, उहाँबाट पाउने पालन पोषण, उहाँबाट पाउने हरेक पौष्टिक तत्त्वहरू, उहाँबाट पाउने हरेक जीवनलाई म छोड्दिनँ। अनि त्यसपछि मेरो जीवनमा के हुन्छ त्यसपछि? प्रभु म तपाईँसँग गाँसिराखेँ भने के हुन्छ मेरो जीवनमा? अनि येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीले फल फलाउँछौ अनि तिमी पर्खाल नागेर जान्छौ। अनि म तिम्रो विषयमा भन्छु कि तिमी एउटा फलवान हाँगा हो। युसुफ एउटा फलवान हाँगा हो, होइन? विश्वासीहरू फलवान हाँगाहरू हुन्, उनीहरूले फल फलाउँछन्। उनीहरू बुढो हुँदाखेरि पनि उनीहरूले फल फलाउँछन् अनि उनीहरू रसले भरिएका हुनेछन्। किन भन्दा हामी मुहान नेर रहिरहेका छौँ, हामी येशू ख्रीष्टसँग जोडिएका छौँ। अनि यो चाहिँ सुन्दर कुरा हो र हाम्रो निम्ति कि परमेश्वरसँग हामी जोडिएका छौँ। उहाँ विचार गर्नुहोस्, तपाईँको गन्तव्य तपाईँ त्रिएक परमेश्वरसँग जोडिनु भएको छ, होइन? हामी त्रिएक परमेश्वरसँग जोडिएका छौँ। वाह, यो चाहिँ सुन्दर कुरा हो। सो योसेफ मुहान नेर रहिरहे। ओके, याद गर्नुहोस् त, योसेफ मुहान नेर रहिरहे र उनका हाँगाहरू पर्खाल नागेर गए। भन्नुको मतलब उनका फलहरू, होइन, उनका मानिसहरूका निम्ति मात्र भएन, होइन? उनले आफ्नो फलहरू यहूदीहरूको लागि, यहूदी भन्नुको मतलब अब्राहम, इसहाक, याकुब अनि उनका 11जना छोराहरू थिए, 12जना, होइन? त्यसपछि उनीहरूको लागि मात्र यो भएन, उनीहरूको सन्तानहरूको लागि मात्र भएन, तर पुरै मिश्रले योसेफबाट खाएको हामी पाउँछौँ। त्यतिखेरको संसारमा यदि हामी हेर्छौँ भने योसेफ जब प्रधानमन्त्री भए, उनले जुन कुराहरू प्रबन्ध गरे, उनको प्रबन्धबाट सारा संसारले खाएको हामी पाउँछौँ, होइन? हामी जब आशिषित हुन्छौँ भने हाम्रो आशिषबाट मानिसहरूले पिउँछन्, होइन? हाम्रो जब कचौरा भरिन्छ भने त्यो जो मानिसहरूको छेउमा हामी पोखिन्छौँ अनि उनीहरूले त्यसबाट फाइदा लिन्छन्। यही नै हो क्रिस्चियन जीवन, होइन? अनि हामी स्वार्थी, त्यति स्वार्थी पनि हुन सक्दैनौँ कि मेरो परिवार म मात्र, मेरो समुदाय, मेरो जातका मानिसहरू, होइन, मेरो घर परिवार मात्र होइन। हामी पर्खाल नागेर जान्छौँ, होइन? यदि मैले फल फलाएको छु भने त्यसबाट अन्य जातिहरूले खान पाउन्, त्यसबाट मेरा शत्रुहरूले खान पाउन्, हैन, त्यसबाट मेरो छिमेकीहरूले खान पाउन्। मेरो जीवन मात्र होइन, मेरो लागि त पर्याप्त छ, प्रभु मेरो साथमा हुनुहुन्छ, मेरो लागि प्रशस्त फल मेरो परिवारको लागि उहाँले दिनुभएको छ। अनि हाम्रो जीवन पनि त्यस्तै हो प्रियहरू। यदि हामी मिसनरी हौँ, यदि हामी पास्टरहरू हौँ, यदि हामी कुनै न कुनै तरिकाले परमेश्वरको बोलावटलाई पछ्याइरहेका छौँ, यदि हामी विश्वासीहरू हौँ, परमेश्वरको बोलावटलाई हामीले पछ्याइरहेका छौँ भने हाम्रो जीवन हाम्रो मात्र होइन। यदि हामीले फल फलाउँछौँ भने हेर्नुहोस् त पास्टर मिसनरीहरू जसलाई हामीले देख्यौँ यो कन्फरेन्समा, हैन। अनि यदि मेरो जीवनलाई म मेरै स्वार्थको लागि, मेरै निम्ति मात्र भनेर म जिउँछु भने त्यो मेरो लागि हुन्छ, सायद त्यो मेरो परिवारको लागि हुन्छ। तर यदि हामी मिसनरी हुने छनौट गर्छौँ भने त्यहाँ कहिल्यै परमेश्वरको नाम नसुनेका मानिसहरूले मबाट फल खान सक्छन्, हैन। म सुसमाचार उनीहरू कहाँ लैजान्छु। अनि this is not a selfish life, होइन। एउटा क्रिस्चियन मिसनरी जीवन भनेको एउटा स्वार्थपूर्ण जीवन होइन, हैन। यो चाहिँ मानिसहरूलाई खुवाउने जीवन हो, हेर्नुहोस् त, यो चाहिँ सुन्दर जीवन हो जुन परमेश्वरले हामीलाई बोलाउनु भएको छ। ओके, सो छिमेकीहरूले पनि खान पाउनु। ओके, सो यो कुरा। ओके, सो आशिष, होइन, भरिएर पोखिनु, होइन, पर्खाल नागेर जानु, होइन, यो चाहिँ सुन्दर कुरा हो। ओके, सो 25 पदमा जाउँ, हेर्नुहोस्। ओके, अब यो कसरी भयो त? वा, यो कसरी भयो? योसेफ कसरी फलवान हाँगा भए अनि उनको हाँगाहरू कसरी पर्खाल नागेर कसरी भयो? यो तिम्रा पिताका परमेश्वरद्वारा भएको। वा, यो परमेश्वरबाट भएको। योसेफ तिमीले फल फलाउँदैछौ, यो परमेश्वरबाट भएको। तिमी फलवान हाँगा हो, यो परमेश्वरबाट भयो। कसले तिमीलाई फलवान हाँगा बनायो? यो तिम्रा पिताका परमेश्वरद्वारा भयो। तिमी याकुबका परमेश्वर, इसहाकका परमेश्वर, अब्राहमका परमेश्वर, उहाँबाट भएको, जसले तिमीलाई सहायता गर्नुहुनेछ र सर्वशक्तिमानद्वारा भएको, जसले तिमीलाई माथिबाट स्वर्गका आशिषहरूले, हेर्नुहोस्, अनि मणि दबेर बसेको गहिरो सागरका आशिषहरूले, स्तनहरू गर्भका आशिषहरूले आश्रित पार्नुहुनेछ। भन्नु मतलब के हो? चारैतिरबाट तिमीलाई माथिको आशिष पनि छ, तिमीलाई तलको आशिष पनि छ, होइन नि? म तिमीलाई प्राणहरू दिनेछु यदि तिमी बाहिर जान्छौ भने, होइन नि? यो सुन्दर कुरा हो। परमेश्वरले हामीलाई, होइन, चारैतिरबाट आशिषित पार्नुभएको छ। ओके, र 26 पद, र तिम्रा पिताका आशिषहरू चाहिँ, ओके, तिम्रा पिताका आशिषहरू चाहिँ मेरा पुर्खाका आशिषहरूभन्दा, भनौँ मतलब याकुबले भन्दैछन्। ओके, सो याकुबका आशिषहरू चाहिँ अब्राहमका र इसहाकका आशिषहरूभन्दा पनि बढी छन्। पहिलो कुरा, यो कुरा बुझौँ हामी। किन भन्दाखेरि योसेफ, याकुब चाहिँ त्यस्तो मानिस थिए जसले परमेश्वरसँग कुस्ती खेले, होइन, परमेश्वरसँग उनी रातभरि लड्छन् अनि परमेश्वरले भन्नुहुन्छ तिम्रो नाम के हो, होइन नि, ए मतलब I don't know, तिम्रो नाम म परिवर्तन गरिदिन्छु। अनि उनले नाम सोध्छन् अनि त्यसपछि तपाईँले आशिष नदिएसम्म म तपाईँलाई छोड्दिनँ। अनि त्यसपछि उनलाई परमेश्वरले उनलाई आशिष दिनुहुन्छ अनि त्यसपछि उनलाई छोडिदिनुहुन्छ। तर जुन आशिषहरू याकुबका छन् ती योसेफको शिरमाथि आउन्। वाह, होइन, अब्राहमको आशिष, इसहाकको आशिष, याकुबको आशिष त्यो चाहिँ योसेफको शिरमाथि आओस्, उसैको शिरको चोटीमाथि आउन् जो आफ्ना दाजुभाइहरूबाट अलग पार्यो। वाह, योसेफको शिरमाथिको आशिष, होइन, उनका पिता पुर्खाको आशिषभन्दा बढी थियो। किन? किन भन्दाखेरि उनी परमेश्वरसँग हिँडे र उनको परिवारबाट उनी अलग रहे। भनौँ मतलब उनको प्रिय, होइन, बुवादेखि, होइन, जसले उनलाई अत्यन्तै प्रेम गर्नुहुन्थ्यो, अनि उनका भाइहरूदेखि उनी अलग पारी, होइन, मिश्र देशमा उनी लगिए 93 वर्षसम्म, होइन, किन उनी मिसनरीको रूपमा, होइन, मिश्र देशमा रहे। अनि उनी 110 वर्षको हुँदा मरे र उनको दाजुभाइहरूद्वारा उनको परिवारहरूबाट उनी अलग पारेको हामी देख्दछौँ। उनीसँग त्यो आशिष थियो किनकि उनी एउटा मिसनरी थिए। वाह, होइन, एउटा मिसनरीको आशिष, होइन, उनले पाएको हामी देख्न सक्दछौँ, होइन। यो चाहिँ अद्भुत कुरा हो योसेफको जीवनमा, होइन। अनि योसेफले यो आशिषहरू पाए। अनि कहिलेकाहीँ, होइन, हाम्रो क्रिस्चियन जीवनमा म आफैलाई हेर्छु अनि कतिपल्ट हाम्रो वरिपरि भएको क्रिस्चियन जीवनहरूलाई हामी हेर्छौँ। अनि थाहा छ किन क्रिस्चियनिटीमा हाँगाहरू पर्खाल नागेर जान सक्दैनन्, होइन? किन उनीहरू पर्खाल नागेर जान सक्दैनन्? किनकि त्यहाँ मुहान नेर रहिरहने कुरा हुँदैन, होइन। यदि जब हामी मुहान नेर रहन छोड्छौँ, होइन, तब हामी त्यहाँ फल फलाउने कुरा छैन। अनि त्यसपछि, होइन, अनि हामी पर्खाल नागेर जान सक्दैनौँ। तर विभिन्न किसिमका पर्खालहरू हुन्छन् जुन पर्खालहरूलाई हामी नाग्न सक्दैनौँ, होइन। अनि त्यहाँ पर्खालहरू छ, त्यहाँ पापको पर्खाल छ, त्यहाँ पुरानो पापी स्वभावको पर्खाल छ, त्यहाँ शैतान छ, त्यसका दुष्ट आत्माहरू छन्, होइन, जसलाई जुन हाम्रो लागि अवरोधहरू हुँदछन्। त्यहाँ संसार छ जुन ठुलो पर्खाल हो, होइन। कतिपय क्रिस्चियनहरूले यो संसारलाई नागेर जानै सक्दैनन्, हैन, उनीहरू यो संसारका थोकहरू, यसका प्रस्तावहरू, हैन, यसका सबै लालसाहरूमा यति उनीहरू जकडिन्छन्, यसका धन सम्पत्ति अनि यसका लोभहरूमा यति जकडिन्छन् कि उनीहरू पर्खाल नागेर जानै सक्दैनन्। त्यसपछि त्यहाँ जाँच र परिस्थितिहरू, जाँच र परीक्षाहरू हुन्छन्, हैन। कतिपल्ट मानिसहरूलाई जाँच र परीक्षाले हराइदिन्छ उनीहरूको जीवनमा आएको कठिनाइहरूले, हैन। कतिपल्ट म हरेस खान्छु अनि म सोच्छु कि प्रभु म मिसनरी हुँ, म पास्टर हुँ, म एउटा परमेश्वरको दास हुँ, परमेश्वरको सेवक हुँ, अनि मेरो जीवनमा किन यो कठिनाइहरू छ, हैन। अनि परमेश्वर म त्यो पर्खाललाई नागेर जान सक्दिनँ कि क्या, तर म मुहान रहिरहन्छु अनि त्यो पर्खाल मेरो लागि केही पनि होइन, म त्यसलाई नागेर जान्छु। अनि विगतहरू, होइन, विगतका कुराहरू, म विफल भएँ, होइन, मैले पाप गरेँ, होइन, मैले अधर्म गरेँ, होइन, मैले विगतमा खराब छनौटहरू गरेँ, अनि ती कुराहरू, होइन, ती पनि ठुलो पर्खाल हुन सक्छन् जसलाई मानिसहरूले नागेर जान सक्दैन। अनि मानव अवरोधहरू, मानव विचारहरू, होइन, परमेश्वर तिमीहरूका सोचहरू मेरा सोचहरू होइनन्, होइन, ती त अत्यन्तै टाढा छन्, होइन। जति स्वर्गदेखि पृथ्वी टाढा छ, पृथ्वीदेखि स्वर्ग जति टाढा छ त्यति नै टाढा छन् मानव तर्कहरू। जब म परमेश्वरको वचनमाथि मेरो तर्कहरू मिसाउँदछु तब त्यो पर्खाल बन्न जान्छ, होइन। कहिले पनि परमेश्वरको वचनमा म मेरो मानव तर्कहरू मिसाउन सक्दिनँ। म चाहिँ यसलाई जस्तो छ त्यस्तै यसलाई म ग्रहण गर्छु। त्यसपछि नीति नियमहरू, अविश्वासहरू अनि विभिन्न प्रकारका, होइन, पर्खालहरू हामी देख्दछौँ जसले रोकिराखेको छ, होइन। के कुराले हामीलाई रोक्न सक्छ? के मेरो आर्थिक अवस्थाले मलाई रोक्न सक्छ, अथवा के मेरो स्वास्थ्यले मलाई रोक्न सक्छ, होइन? के त्यो मेरो लागि पर्खाल हुन सक्छ, अथवा के हुन सक्छ, होइन, जसले मलाई अवरोध तुल्याउन सक्छ, होइन। त्यहाँ मानिसहरू हुन सक्छन्, होइन, त्यहाँ केही डिफिकल्ट, होइन, अप्ठ्यारा मानिसहरू हुन सक्छन्। एकछिनमा हामी हेर्नेछौँ त्यहाँ काँड चलाउनेहरू हुन्छन्, उनीहरूले हामीलाई रोक्न सक्छन्, तर हामी पर्खाल नागेर जान्छौँ। वा होइन, हामी मुहान रहिरहन्छौँ। ओके, त्यसपछि के हो मुहान, होइन, कहाँ रहने भन्दाखेरि अवश्य परमेश्वर हाम्रो त्यो मुहान हुनुहुन्छ जुन हामीले अघि भर्खरै कुरा गरिसक्यौँ। त्यसपछि मण्डली हाम्रो लागि त्यो मुहान हुनसक्छ। त्यसपछि अनुग्रहको मुहान लिएर हामी रहन्छौँ, कृपाको मुहान लिएर, होइन। बाइबल कलेज त्यो मुहान हुनसक्छ, होइन। अनि हामीसँग जवान मानिसहरू 4 वर्ष सिद्ध्याएर जान लागेको, होइन। हाम्रो निवास एकजना हुनुहुन्छ यहाँ, उहाँको 4 वर्ष पुरा भयो, अब एक दुई महिनापछि उहाँ हुनुहुन्न, जानुहुन्छ उहाँ, होइन। कहाँ जानुहुन्छ भने परमेश्वरले उहाँलाई जहाँ पठाउनुहुन्छ, होइन। अनि बाइबल कलेज त्यो मुहान हो। यदि हामी छोड्दैनौँ, यदि हामी 4 वर्षसम्म बाइबल कलेजमा रहन्छौँ भने परमेश्वरले, होइन, हामीलाई, होइन, पठाउनुहुन्छ, होइन। अनि त्यो मुहान हो जहाँबाट हामी स्वीकार गर्छौँ। त्यसपछि विश्वासको मुहान, करुणाको, होइन, मुहान, अनि बाइबलको मुहान, अनि सुसमाचारको मुहान, प्रार्थनाको मुहान। भनेपछि हामीसँग यी कुराहरू छन् जसलाई हामी प्रयोग गर्न सक्छौँ, जसलाई हामी अभ्यास गर्न सक्छौँ, होइन। म यी मुहानहरू छोड्दिनँ, म यी मुहानहरूनिर रहिरहन्छु अनि म उहाँबाट ग्रहण गरिराख्छु। जुन क्षण तपाईँले ग्रहण गर्न छोड्नुहुन्छ तब तपाईँ, होइन, यो मुहानलाई छोड्नुहुन्छ भने तब तपाईँ तिर्खाउनुहुन्छ नि, तपाईँले भन्नुहुन्छ कि म पर्खाल नागेर जान सक्दिनँ, ममा त्यो सामर्थ्य छैन। ओके, अब शैतानले विभिन्न प्रयासहरू गर्छ, विभिन्न परिस्थितिहरू उसले निर्माण गर्छ ताकि तपाईँ र म मुहानदेखि भ्रमित हुन सकौँ। ओके, तर हाम्रो लागि सल्लाह छ, मुहान लिएर रहिराख्नुहोस्। ओके, मुहान लिएर हामी रहिराखौँ, होइन। परमेश्वरदेखि हामी नजाउँ, होइन, परमेश्वरलाई हामी नछोडौँ, चाहे जेसुकै होस् उहाँले हामीलाई छोड्नुहुन्न, होइन। हामी छोड्न सक्छौँ, हो, होइन, हामी उहाँलाई कतिपल्ट उहाँदेखि तर्केर जान सक्छौँ, तर परमेश्वरले हामीलाई छोड्नुहुन्न। तर यदि हामी उहाँमा रहिरह्यौँ भने, होइन, हामी पर्खाल नागेर जान्छौँ। ओके, किनकि तपाईँ फलवान आगा हुनुहुन्छ, होइन। यसकारण विभिन्न अवरोधका बावजुद पनि हामी पर्खाल नागेर जान्छौँ, होइन, किन भन्दाखेरि हामी मुहान लिएर रहिरहेका छौँ। ओके, यो चाहिँ हाम्रो लागि सिक्रेट हो, होइन। के हो सिक्रेट विश्वासी जीवनको, होइन? र यो यही नै हो, होइन। हामी मुहान लिएर रहिरहन्छौँ, हामी परमेश्वरबाट लिइराख्छौँ, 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 होइन। त्यही नै हाम्रो लागि सिक्रेट हो। अनि त्यसपछि हेर्नुहोस् अब 22 पद र 23, 24 पदलाई हामी, सरी, 23 र 24 पदलाई हामी हेर्नेछौँ। अब अन्तिममा हामी छौँ। ओके, ठिक छ, बुझ्दै हुनुहुन्छ नि तपाईँहरूले, सुन्दै हुनुहुन्छ? ओके, आमेन। 23 पद, काँड हान्नेहरूले उसलाई ज्यादै कष्ट दिए। ओके, को हो नि काँड हान्नेहरू, होइन? उसमाथि काँड चलाए र उसलाई घृणा गरे। ओके, सो यी काँड हान्नेहरू को हो नि काँड हान्ने, यिनीहरूलाई यो नाम दिएको छैन। अनि विशेष गरी यसलाई हामी अध्ययन गर्छौँ भने हामीलाई थाहा छ योसेफको जीवनमा के भयो। अनि उनका दाजुभाइहरू नै यी थिए जसले काँड चलाए, होइन। उनका दाजुभाइहरू जो चाहिँ काँड हान्नेहरू हुन्, अनि उसलाई ज्यादै कष्ट दिए। हेर्नुहोस् त, योसेफलाई उनका दाजुभाइहरूले ज्यादै कष्ट दिए। यी काँड हान्नेहरूले योसेफलाई ज्यादै कष्ट दिए, उनको प्राणलाई हैन दुखित तुल्याए, हैन कष्टित तुल्याए, हैन उसलाई खाल्डोमा हाले, हैन उसले बिन्ती गरेको थियो मलाई नहाल्नुहोस्, हैन मलाई नमार्नुहोस् भनेर, उसलाई खाल्डोमा हाले, उसको प्राणलाई छिया छिया पारे, हैन। अनि त्यसो उसलाई निकालेर मिश्रीहरूको हातमा बेचिदिन्छन् कि। अनि काँड हान्नेहरूले के गरे, ज्यादै कष्ट दिए, हैन उसलाई घृणा गरे, उसलाई काँड चलाए, हैन उसलाई काँडले हाने। अब हामीले देख्दैनौँ काँड नै हानेको, तर परमेश्वरले यसरी हेर्नुहुन्छ, हैन परमेश्वरले देख्नुहुन्छ भने उनीहरूलाई कष्ट दिए। अनि आज हामी देख्दछौँ, हैन हामी क्रिस्चियन जगतमा पनि यो कुरा हामी देख्दछौँ, हैन यदि कोही व्यक्ति फलवान हाँगा हुँदैछ भने यो कुरा याद गर्नुहोस्। यदि कसैले फल फलाउन जाँदैछ अनि परमेश्वरले उसलाई अद्भुत तरिकाले प्रयोग गर्न जाँदै हुनुहुन्छ भने त्यहाँ काँड हान्नेहरू वरिपरि हुनेछन्। म क्रिस्चियन दाजुभाइहरूको कुरा गर्दैछु, संसारिक दाजुभाइहरूको होइन, हैन संसारमा मानिसहरू त यसै पनि हामीलाई घृणा गर्छन्, तर त्यहाँ क्रिस्चियन दाजुभाइहरू छन् जो मेरै परिवारका हुन्, जो एउटै मण्डलीमा छन्, जो एउटै लिडरसिपमा छन्, हैन। अनि ती मानिसहरू हुन्छन् जसले काँड हान्छन्, जसले कुरा काट्छन्, जसले हैन छिर्के हान्छन्, हैन जसले बदला लिन्छन्, हैन। अनि तर यदि तपाईँ फलवान हाँगा हुनुहुन्छ भने त्यहाँ अप्ठ्यारा मानिसहरू, कठिन मानिसहरू वरिपरि हुनेछन्। उनीहरूले कष्ट दिन्छन्, उनीहरूले सताउँछन्, उनीहरूले तिर हान्छन्, उनीहरूले काँड चलाउँछन्, उनीहरूले छिर्की हान्छन्, उनीहरूले घृणा गर्छन्। त्यसको मतलब त्यहाँ अवरोधहरू उनीहरूले सिर्जना गर्छन् ताकि तपाईँ पर्खाल नागेर जान नसक्नु भएको होस्, ताकि तपाईँले फल फलाउन नसक्नु भएको होस्, हैन। अनि ताकि तपाईँ उनीहरूलाई बदला लिनमा व्यस्त हुनुभएको होस् भन्ने उनीहरू चाहन्छन्, हैन। अनि यस्तो लाग्छ कि हैन त्यहाँ मानिसहरूले चाहन्छन् कि एउटा फलवान व्यक्तिलाई चाहिँ हामी फल फलाउन नदिउँ, हैन, उल्टो उस हामीसँग झगडा गरोस् अनि ऊ यस्तो शारीरिक कुरामा व्यस्त होस् कि उसले परमेश्वरको कुराहरूलाई नपछ्याओस्। ओके, तर योसेफ त्यस्तो व्यक्ति थिएनन्। ओके, हेर्नुहोस् त पद 24 पद हेर्नुहोस् त। तर उसको धनु दृढ रह्यो, हैन, उसको धनु दृढ रह्यो र उसका हातका पाखुराहरू याकुबका सर्वशक्तिमान परमेश्वरका हातद्वारा बलिया पारिए। वाह, योसेफसँग पनि धनु र काँड थियो। योसेफको पाखुरा बलियो पार्नुभयो परमेश्वरले। हामीलाई थाहा छ उनी मिश्रको शासक बन्छन्, हैन। परमेश्वर सर्वशक्तिमान परमेश्वरले उनको पाखुरा बलियो पार्नुभयो अनि उनीसँग पनि काँड थियो, तर उनले उनीहरूलाई हानेनन्। याद छ, उनले उनीहरूलाई हानेनन्। अनि जब उनले मौका पाए, हैन, अनि त्यस्तै व्यक्ति हामी दाउदलाई देख्छौँ, त्यस्तै व्यक्ति हामी योसेफलाई देख्छौँ, हैन। जब उनीहरूले काँड चलाउने मौका पाए उनीहरूले हानेनन् आफ्नो शत्रुहरूलाई, हैन। आफूमाथि काँड चलाउनेहरूलाई उनीहरूले हानेनन्। अनि यो चाहिँ सुन्दर कुरा हामी देख्दछौँ कि उनले उनीहरूलाई हानेनन्। के यो सुन्दर कुरा छैन र, हैन? उनीसँग बलियो हात छ, उनीसँग धनु पनि छ, उनको काँड तयार छ, तर उनको धनु दृढ रह्यो, हैन। मैले सुट गरिनँ, मैले उनलाई हानिनँ, जबकि उनीहरूले मलाई हाने। अनि यही कुरा हामी येशू ख्रीष्टमा देख्दछौँ। उहाँका आफ्नै दाजुभाइहरूले येशू ख्रीष्टलाई लगेर क्रुसमा टाँगिदिए, हैन। अघि रबिनले, हैन, उहाँका आफ्नैहरू कहाँ उहाँ आउनुभयो अनि उहाँका आफ्नैले उहाँलाई ग्रहण गरेनन्, तर उनीहरूले उहाँलाई लगेर क्रुसमा टाँगिदिए। जसरी योसेफ आफ्ना दाजुभाइहरूद्वारा काँड हानिए, त्यसै गरेर येशू ख्रीष्ट पनि उहाँका दाजुभाइहरूद्वारा क्रुसमा टाँगिनु भएको थियो। उहाँका आफ्नैहरूले उहाँलाई क्रुसमा लगेर टाँगिदिए, तर उहाँले उनीहरूमाथि काँड चलाउनु भएन। उहाँको धनु दृढ रह्यो। वाह, उहाँको धनु दृढ रह्यो। अनि सुन्दर कुरा छ। वाह, योसेफको धनु दृढ रह्यो। हामी फलवान हाँगाहरू हौँ, हैन। हाम्रो धनु दृढ रहन्छ अनि हाम्रो पाखुरा सर्वशक्तिमान परमेश्वरद्वारा बलियो पारिँदछ। किन होइन, किन योसेफले गरेन भन्दा किनकि योसेफ एउटा फलवान हाँगा हो, हैन। उनी मुहान नेर रहिरहेका छन्, उनी मुहान नेर बसेका छन् अनि उनको हाँगाहरू पर्खाल नागेर जान्छन्। किन थाहा छ? उनको हाँगाहरू पर्खाल नागेर जान्छन्। उनले काँड चलाउँदैन, उनले बदला दिँदैनन्, हैन। बदला लिने त्यो हैन कुराहरूभन्दा बाहिर उनी नागेर जान्छन्। उनले स्वर्गीय क्षमापनलाई अभ्यास गर्छन्, उनी पर्खाल नागेर जान्छन्। उनले परमेश्वरको अनुग्रह, दया, कृपालाई बुझेका छन्, उनले क्षमापनलाई बुझेका छन्। अनि उनले काँड चलाउने अवसर पाउँदाखेरि उनले काँड चलाउँदैनन्, बरु उनले क्षमापनलाई अभ्यास गर्छन्। अनि यो चाहिँ एउटा फलवान मानिस भनेको यो हो, जो परमेश्वरका फलहरूद्वारा भरिएको छ, जसले परमेश्वरको दया कृपालाई बुझेको छ, जसले परमेश्वरको अनुग्रहलाई बुझेको छ, उसले क्षमापनलाई बुझेको छ, हैन। एउटा यही कार्य एउटा मानिसले गर्छ यदि ऊ मुहान रहिरहन्छ भने, हैन। ऊ मानवीय सीमितताहरूभन्दा माथि चढेर जान्छ, ऊ पर्खाल नागेर जान्छ, मानवीय तर्कहरूभन्दा माथि नागेर ऊ जान्छ, मानवीय क्षमताहरूभन्दा ऊ माथि। याद छ, यदि हामी कसैले हामीलाई तीर चलायो, कसैले हामीलाई काँड चलायो भने हाम्रो स्वाभाविक प्रतिक्रिया कस्तो हुन्छ थाहा छ? म पनि उसलाई काँड चलाउँछु, होइन, म पनि उसलाई। योसेफले उनका दाजुभाइहरूलाई के गरे थाहा छ? अनि म बिहान पढ्दै थिएँ, जब याकुबको मृत्यु हुन्छ अनि उनका दाजुभाइहरू योसेफको वरिपरि आउँछन् अनि उनलाई भन्छन् कि हामीलाई केही पनि नगर्नुहोस्। अनि योसेफ रुन्छन् त्यहाँ, अनि you don't understand me, होइन, तिमीहरूलाई मलाई बुझ्दैनौ, तिमीहरूलाई मेरो हृदयलाई खोइ बुझेको होइन। मैले सुरुमै हाम्रो बाबु जिउँदो हुँदाखेरि मैले तिमीलाई ग्रहण गरेँ, तिम्रो परिवारलाई मैले पालेँ तिमीहरूसँग। अनि त्यसपछि योसेफले भन्छन् तिमीहरूले पो खराबीको कुराहरू गर्यौ त, होइन, तर परमेश्वरले यसैबाट भलाइ गर्ने रच्नुभयो। त्यही भएर आफ्नो मनबाट यो कुराहरू हटाऊ, म तिमीहरूको पालन पोषण गर्नेछु, तिमी र तिमीहरूको छोराछोरीहरू। अनि योसेफले तिनीहरूसँग मन छुने कुरा गरे भनेको छ। अनि उनले सोध्छन् कि अब बाबु मऱ्यो अनि उसले बदला लिन्छ अब, होइन। योसेफ त्यस्तो व्यक्ति होइनन्, उनी बदला लिँदैनन्, उनी प्रेमले भरिएका छन्, उनी ईश्वरीय क्षमापनले भरिएका छन्, उनी काँड चलाउनेहरूमा पर्दैनन्, होइन। उनीसँग धनु छ तर उनको धनु दृढ रहन्छ। ओके, सो उनले ईश्वरीय प्रेमलाई अनि स्वर्गीय क्षमापनलाई अभ्यास गर्दछन्। सो काँड हान्नेहरूले कष्ट दिन्छन्, तर आउनुहोस् हामी मुहान नेर रहिरहौँ, मुहान नेर रहिरहौँ। ओके, हाम्रो वरिपरि के हुन्छ होइन, कष्टमा जस्तो हामी कतिपल्ट यस्तो सोच्छौँ कि होइन म सही ठाउँमा फलेको छु कि छैन, होइन, म सही ठाउँ, म एउटा राम्रो पृष्ठभूमिबाट आइनँ अथवा म एउटा अवसर प्राप्त मानिस होइन, हो म पनि एउटा अवसर प्राप्त होइन, होइन, योसेफ पनि त्यस्तो अवसर प्राप्त मानिस थिएन, र परमेश्वरले उनलाई उठाउनु भयो, परमेश्वरले उनलाई फलवान हाँगामा परिणत गर्नुभयो, होइन। हुनसक्छ हामी एउटा सानो गाउँबाट आएका हुन्छौँ, हाम्रो नाम चलेको छैन, अहिले एउटा सानो गाउँमा हामी प्रचार गर्दैछौँ, होइन, कसैले पनि हामीलाई चिन्दैन, तर परमेश्वरले हामीलाई जान्नुहुन्छ, हामी फलवान हाँगाहरू हौँ। अनि डाक्टर स्टिभन्स पनि त्यस्तै हुनुहुन्थ्यो, होइन, हामीले सुन्दै थियौँ डाक्टर स्टिभन्स एउटा यस्तो ठाउँबाट हुनुहुन्थ्यो, सानो ठाउँबाट, उहाँको गाउँ यस्तै सानो गाउँ थियो, यो त ठुलो गाउँ भयो, होइन, हाम्रो सागा त एउटा ठुलो गाउँ भयो, होइन। अनि उहाँ एउटा यस्तो गाउँबाट हुनुहुन्थ्यो, उहाँको गाउँबाट एउटा गाडी सर्ट पास हुँदाखेरि एक सेकेन्डमा त्यो गाउँ कट्थ्यो, होइन, अनि सक्यो त्यो। त्यसपछि उहाँ एउटा सानो परिवारबाट हुनुहुन्थ्यो, उहाँले होइन ब्रेड अथवा दुधहरू बेच्ने काम गर्नुहुन्थ्यो, होइन, जीविकोपार्जन गर्नको निम्ति। अनि त्यसपछि एउटा गरिब केटो, सानो उमेरमा नै उहाँको बाउ बित्नुभयो, बुवा एउटा अर्फेनको रूपमा, एउटा अनाथको रूपमा उहाँ हुर्किनु भयो, तर पनि उहाँ मुहानेर रहिरहनु भयो। अनि उहाँको कारणले गर्दाखेरि आज 900 भन्दा बढी ग्रेटर ग्रेस चर्चहरू आज विश्वभरि छ, होइन। अनि यो सुन्दर कुरा हो, उहाँ पर्खाल नागेर जानुभयो, होइन, उहाँ मुहानेर रहिरहनु भयो। अनि यो चाहिँ हाम्रो लागि पनि हो, ओके, हाम्रो लागि पनि हो, होइन। अनि हामी मुहानेर रहिरहन्छौँ, हामी परमेश्वरको हातमा छोडिदिन्छौँ, हामी परमेश्वरलाई नै सबै कुराहरू गर्न दिन्छौँ। अनि एउटा धन्य मानिस, एउटा आशिषित मानिस, हेर्नुहोस् न योसेफ कति आशिषित छन्, योसेफ कति फलवान छन्। त्यो भन्नु मतलब सांसारिक सफलताहरू फलवान भन्न खोजेको होइन, तर उनी परमेश्वरका गुण, स्वभाव र चरित्रहरूले फलवान छन्, होइन, उनीहरूले बदला लिँदैनन्, उनीसँग प्रेम छ। एउटा आशिषित मानिसले त्यसो गर्दैन, तिमीहरू पो काँड चलाउँछौ, होइन, म त काँड चलाउँदिनँ, म फलवान हाँगा हुँ, म फलवान, मेरो धनु दृढ रहन्छ, होइन, म फलवान हाँगा हुँ, अनि मेरो हाँगाहरू पर्खाल नागेर जान्छ। आमेन, आमेन। आउनुहोस् प्रार्थना गरौँ, त्यसपछि हामी भेटीको वचन सुन्नेछौँ। ओके, प्रभु हामी धन्यवाद दिन्छौँ, बाँकी भागलाई डोर्याउनुहोस् र हामी मुहानेर रहिरहन चाहन्छौँ। प्रभु हामीलाई सहायता गर्नुहोस् ताकि हामी पर्खाल नागेर जान सकौँ, हामी प्रत्येकलाई फलवान हाँगाहरू बनाउनु भएको छ। प्रभु हामी धन्यवाद दिन्छौँ आज सुनेको वचनको निम्ति र बाँकी भागलाई डोर्याउनुहोस्, हाम्रो भेटीमा आशिष दिनुहोस् येशू प्रभुको नाममा, आमेन। ओके, सो निवासले भेटीको वचन लिएर आउँदै हुनुहुन्छ।
हुन्छ, सबैजनालाई जय मसीह। फेरि पनि हामी मुहाननिर रहिराखौँ, अत्यन्तै सुन्दर कुरा। त्यसपछि हामी फल फलाउनेछौँ। आउनुहोस्, हामी हितोपदेश 3 अध्यायको 9 पदलाई पढ्छौँ भने यसरी लेखिएको छ, आफ्नो सम्पत्तिले र आफ्नो सबै उब्जनीको पहिलो फलले परमप्रभुलाई आदर गर। अनि जब हामी दोस्रो कोरिन्थीको पुस्तक 8 अध्यायमा जान्छौँ र 8 अध्यायको 5 पदलाई पढ्छौँ भने, हामीले जस्तो आशा गरेका थियौँ त्यस्तो मात्र होइन, तर पहिले उनीहरूले आफैलाई प्रभुलाई दिइहाले, त्यसपछि परमेश्वरको इच्छाद्वारा हामीलाई दिए।
अनि यो म्यासेडोनियाको मण्डली चाहिँ अत्यन्तै गरिबीद्वारा हुँदै गइरहेको थियो अनि अत्यन्तै दुःख ठुलो अनि कष्टमा ठुलो घोर अनिकालमा थियो अनि अत्यन्तै गरिबीमा र सङ्कटमा थियो। अनि र पनि जब उनीहरूले चाहिँ जब यो परमेश्वरको अनुग्रहलाई बुझ्छन् अनि त्यसपछि पहिलो कुरा भनेको उनीहरूले आफूले आफैलाई परमेश्वरको निम्ति दिइहाले। अनि त्यसपछि अनि जति त्यसपछि मानिसहरूले मण्डलीले जति उनीहरूबाट आशा गरेका थिए अनि त्यो गरिबीको अवस्थाबाट पनि उनीहरूले सोचेको भन्दा होइन कैयौँ गुणा दिएको हामी पाउन सक्छौँ। याद गर्नुहोस् त, जब अनुग्रहलाई बुझ्छौँ भने यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो, उदार चित्तले दिएको हामी पाउन सक्छौँ। जब हामी प्रेरित 5 अध्यायमा जान्छौँ भने त्यहाँ को घटनालाई हेर्छौँ भने सुरुवाती मण्डलीहरू विश्वासीहरू सबै कुराहरू बेचेर प्रेरितहरूको चरणमा राखिदिन्थे, विश्वासीहरूको मण्डलीहरूको अगाडि ल्याएर राखिदिन्थे अनि त्यो सम्पूर्ण सामान चाहिँ सुसमाचारमा परमेश्वरको महिमा गर्नको निम्ति प्रयोग गर्थे। अनि एकजना बर्नबास भन्ने मानिसले दिन्छन् अनि जब उनले दिइसकेपछि उनको नाम चल्छ त्यहाँ छेउनिर, वाह बर्नबासले त कति धेरै दिएछ, वाह परमेश्वरको महिमा भयो, हामीले खान पायौँ, मिसनरी पठाउन पायौँ अनि प्रभुको काम हो भनेर त्यहाँ प्रचार हुन्छ। अनि त्यही कुराले अभिप्रेरित भएर एउटा हननिया र सफरिया भन्ने एकजना जोडीले, एउटा विवाहित जोडीले आफ्नो जग्गा जमिन बेच्छन्, हामी पनि दिनुपर्छ वा हाम्रो नाम पनि पहिलो आओस् भनेर त्यो गलत अभिप्रायले उनीहरूले आफ्नो जग्गा बेच्छन्। उदाहरणको लागि उनीहरूले 1 लाखमा बेचे अनि उनले आधी पैसा 50,000 चाहिँ आफ्नो ब्याङ्कमा राखे अनि 50,000 लगेर मण्डलीलाई दिन्छन्। अनि त्यसपछि अनि पत्रुसले भन्छन्, तिमीले त्यो जग्गा नबेच्नुभन्दा पनि तिम्रै थियो, बेचे पनि त्यो पैसा तिम्रै थियो, तर तिमीले किन झुट बोल्यौ? उनले भन्छन् कि यति नै हो भनेर आधी पैसा मात्र देखाउँछन्। उनले भन्न सक्थेन हामीले आधी राख्यौँ, उनकै हो, कसैले पिट्ने थिएन, तर उनले त्यहाँ गलत अभिप्राय दिन्छन्। अनि त्यस कारणले त्यसको नतिजा भनेको उनी एकैछिनमा आफ्नो जीवन गुमाउनु पुगे। प्रियहरू, परमेश्वरलाई झुट बोले, पवित्र आत्मालाई झुट बोलेका छौ तिमीले, हामीलाई होइन। अनि त्यस कारणले भन्न खोजेको कुरा, परमेश्वरले हामीले कति दिन्छौँ त्यो ठुलो कुरा होइन, चाहे हामी करोड पैसा दिउँ त्यो परमेश्वरले वास्ता गर्नुहुन्न, तर हामी कसरी दिन्छौँ, चाहे 5 रुपियाँ होस् तर हामी कसरी दिन्छौँ, कि हामी गनगन गरेर दिँदैछौँ कि परमेश्वरको महिमाको निम्ति दिँदैछौँ, यो चाहिँ अत्यन्तै ठुलो कुरा हो। त्यस कारणले लुका 21 अध्यायमा जान्छौँ भने अनि मानिसहरू एउटा विधवा छ त्यहाँ, अनि एउटा विधवाले चाहिँ 2 पैसा, तामाको 2 पैसा दिन्छ। तामाको पैसाको भ्यालु हुन्छ अहिलेको समयमा। अनि तर अरू धनीहरूले चाहिँ आफ्नो प्रशस्तबाट दिन्छन् भएर, अनि तर परमेश्वरको नजरमा, हाम्रो नजरमा त वा धनीले पो धेरै दिएका छन् त, त्यो 2 पैसा त के हो, चक्लेट पनि आउँदैन हाम्रो नजरमा। तर परमेश्वरको नजरमा 2 पैसा नै उसले भन्छन् सबैभन्दा बढी चाहिँ यो विधवाले हालेकी छन्, उसले आफ्नो जीविका नै दिइन्। भन्नुको अर्थ उनले आफ्नो जीवन नै जिउँदो बलिको दानको रूपमा परमेश्वरलाई दिइन्। आफूसँग जे छ आफूलाई नै अर्पण गर्ने, प्रभु यो जीवन तपाईँले दिएको, यो तपाईँको अनुग्रहको कारणले म यहाँ छु। अनि उनले बुझिन्, आफ्नो जीवनले दिइन् र परमेश्वरले त्यसलाई, येशू ख्रीष्टले त्यसलाई देख्नुभयो। परमेश्वरको नजरमा चाहिँ अत्यन्तै बहुमूल्य छ प्रियहरू हो। अनि त्यस कारणले अब्राहमले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिए, बुढेसकालको एकमात्र आशा। अनि हाम्रो जीवनमा यस्ता प्रिय पुत्र अब्राहम हुन सक्छन्, इसहाक हुन सक्छन्, के के हुन सक्छन्, हामीले राख्न सक्छौँ। हामी तिनीहरूलाई दिउँ, हामी आफै च्यापेर नराखौँ, परमेश्वरको महिमाको निम्ति दिउँ। जब उनीहरूले आफ्नो जीवन परमेश्वरलाई दिए अनि परमेश्वरले उनीहरूलाई फिर्ता दिनुभयो। र अन्त्यमा अनि बाइबलले बताउँदछ कि लिनुभन्दा दिनु चाहिँ बढी धन्य हो। अनि त्यस कारण बाइबलले बताउँछ कि देऊ त तिमीलाई दिइनेछ, माग त तिमीलाई दिइनेछ, सँगै देऊ त तिमीलाई दिइनेछ। अनि हामीले दिएका साना भेटीहरू अनि परमेश्वरको महिमाको निम्ति ठुलो कार्यहरू भइरहेको छ प्रियहरू। अनि हामीले दिएका भेटीहरू चाहिँ कहिले पनि परमेश्वरको नजरमा अनि खेर जाँदैन प्रियहरू परमेश्वरको निम्ति। त्यसकारण हामी कति दिन्छौँ भन्ने कुराले फरक पार्दैन, तर हामी कसरी दिन्छौँ अनि यस कुराले फरक पार्दछ। चाहे हामी 1 रुपियाँ दिउँ तर हामी हृदयदेखि दिउँ, त्यो नै सबैभन्दा ठुलो कुरा हो। तर हामी धेरै दिन्छौँ प्रियहरू, हामी थोरै भए तापनि धेरै दिन्छौँ। अनि परमेश्वरले हाम्रो आफ्नो एकमात्र पुत्र हाम्रो लागि दिनुभयो ताकि उहाँद्वारा संसार बाँचोस् भनेर, संसारलाई बचाउनको निम्ति। अनि मिसनरीहरूले आफ्नो जीवन दिए अनि उनीहरू यो संसारमा परदेशी भएर जिए, आफ्नो परिवारहरू त्यागे। यो संसार उनीहरूको निम्ति योग्य थिएन अनि हामी यो संसारको निम्ति बनिएका पनि होइनौँ। अनि उनीहरूले त्यो अनन्तको, उनीहरू शहीद भए आफ्नो जीवन दिए। अनि बाइबल कलेजका स्टुडेन्टहरूले आफ्नो जीवन दिए परमेश्वरको महिमाको निम्ति। त्यस कारणले आज हामी यहाँ छौँ उहाँको अनुग्रहले। सायद हामी यहाँ हुँदैन थियो होला हामीले हाम्रो जीवन नदिएको भए, याद गर्नुहोस् त। अनि त्यस कारण अब तपाईँको पालो चाहिँ, तपाईँ चाहिँ के दिनुहुन्छ?
तपाईँ चाहिँ के दिनुहुन्छ? तपाईँले सोच्नुहुन्छ म त बुढो भइसकेँ, सायद 5-10 वर्ष मात्र बाँच्छु होला। हो, त्यही 5-10 वर्ष परमेश्वरलाई दिनुहोस् अनि परमेश्वरको निम्ति आउनुहोस्, निरन्तर मण्डली आउनुहोस्, वचन सुन्नुहोस्, वचनको निम्ति दिनुहोस्, प्रार्थना गरिदिनुहोस्। तपाईँ सुसमाचार सुनाउन जान सक्नुहुन्न, प्रार्थना गरिदिनुहोस् अनि जे छ त्यही दिनुहोस्। पैसा छ भने पैसा दिनुहोस्, पैसा छैन भने प्रार्थना गरेर दिनुहोस्, जे छ अनि वचन सुनेर दिनुहोस्। त्यही नै तपाईँको निम्ति सबैभन्दा ठुलो कुरा हो प्रियहरू। अनि जब तपाईँ अरूलाई दिनुहुन्छ भने परमेश्वरले तपाईँलाई दिनुहुन्छ। जब हामी अनुग्रहलाई बुझ्दछौँ भने हामी दिने मानिसहरू हुन्छौँ। अनि मेसेडोनियाका विश्वासीहरूले परमेश्वरको अनुग्रहलाई बुझे र उनीहरूले प्रशस्तता सोचेको भन्दा पनि बेसी दिए। अनि हामी पनि हाम्रो जीवन, बाँकी जीवन जति छ यो परमेश्वरको महिमाको निम्ति दिन्छौँ। आमेन, आमेन। हुन्छ, हामी।
सो धन्यवाद छ। अनि भजन भेटी हामी एकछिनपछि उठाउनेछौँ र मेरो भाइ हुनुहुन्छ उहाँ चाहिँ होइन, अनि केही समयमा बाइबल कलेजमा पनि हुनुहुन्थ्यो, अनि अहिले नेपाल आर्मीमा हुनुहुन्छ। ओके, सो केही भन्नुहोस् त दादालाई, केही भन्नुहोस्, 2 मिनट।
तपाईँको आफ्नै भाइ हो? मैले पहिलोचोटि देखेँ अनि अस्ति त देखाएको छैन भनेर। दुईजना भाइ हो दाजुभाइ? ए म त आफ्नै हो।
हजुर सबैलाई जय मसीह। मेरो नाम तारा दाइले भनिसक्नुभयो। म योभन्दा अगाडि केही समय बाइबल कलेजमा थिएँ अनि अहिले चाहिँ बाहिर छु। तर सङ्गति, प्रार्थना अनि सुसमाचार मैले सकेसम्म गरिरहेको छु आफ्नो टाइम भएसम्म र आफ्नो फिल्डको मान्छेहरूलाई विशेष गरी बाहिरभित्र त कोही छिर्न सक्दैन नि त, निश्चित क्राइटेरिया हुन्छ पेरिमिटरभित्र भनेको बाहिरको मान्छे गएर त्यहाँ गएर परमेश्वरको विषयमा बताउनलाई असम्भव छ। तर भित्र चाहिँ हाम्रो एउटा सानो बटालियनमा पनि 813 जनाको नोकरी हुन्छ। त्यहाँभित्र 813 जनामा नचिन्ने कसैले कसैलाई हुँदैन, किनकि एउटै ठाउँमा बसिसकेपछि र हरेक टाइम हुँदाखेरि परमेश्वरको विषयमा अब टाइम हुँदासम्म कतिले सोध्छन् क्रिस्चियन भनिसकेपछि त्यहाँको म चर्च जान्छु हप्ते पछि र बाइबल प्रायः म कहिले पनि खाली जस्तो हुँदैन कि यत्तिकै बोकेर जाने हो होइन। त्यो हुँदाखेरि कहाँ जान्छ, कहाँ सोध्छन्, कहाँ जाने, कहाँ हो, के हो भनेर सोद्धाखेरि र परमेश्वरको विषयमा धेरै कुराहरू मैले बताएको छु। त्यो कुराले अनि मैले त्यो कुरा सम्भव थिएन कि यदि मैले परमेश्वरको विषयमा नबुझेको भएदेखि म सुसमाचारै प्रचार गर्न सक्दिनँ थिएँ। यदि म तर बाइबल कलेज गरेर गएपछि परमेश्वरको विषयमा मैले सर्ट सुसमाचार चाहिँ प्रायः भित्रको मान्छेलाई धेरैलाई सुनाएको छु, किनकि उनीहरूले येशू ख्रीष्टको विषयमा चाहिँ नाम धेरैले सुनेको छन्, किनकि मैले बताएको छु। म चर्च हिँड्दा नि उनीहरूले सोध्छन् कि कहाँ हिँडेको भन्दाखेरि म चर्च हिँडेको, बाइबल लिएर हिँडिसकेपछि हेर्छन् होइन, त्यसपछि ए चर्च हिँडेको अनि के हो भन्दाखेरि परमेश्वरको म चाहिँ क्रिस्चियन हो र चर्च जानुको उद्देश्य भनेको चाहिँ त्यही नै हो। आजभन्दा 2000 वर्ष अगाडि संसारमा येशू ख्रीष्ट आउनुभएको थियो अनि उहाँ चाहिँ हाम्रो पापको निम्ति उहाँ क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र अब हामी मृत्युपछि पनि येशू ख्रीष्टमा विश्वास गऱ्यौँ भने चाहिँ अनन्त जीवन छ। त्यसकारण म चर्च जान्छु, मेरो चर्च जानुको उद्देश्य चाहिँ त्यही हो, अरू कुनै पनि छैन भनेर प्रचार गर्छु। र धेरै ठाउँमा भित्रको मान्छेहरूलाई चाहिँ येशू ख्रीष्टको विषयमा बताउन पाएको छु मैले टाइम भएसम्म। ड्युटी बस्दा, सँगै ड्युटी बस्दा, यता हिँड्दा बस्दाखेरि सोध्छन् क्रिस्चियन हो भनेपछि अब मलाई त्यहाँको हरेक कुराहरूमा सबै कुराहरू हुँदाखेरि अब क्रिस्चियन भनेपछि म कति कुराहरू त्यहाँकोमा गर्दिनँ, त्यो हिसाबले गर्दाखेरि सोद्धाखेरि सुसमाचार प्रचार गरेको छु। र भित्र बसेर मैले लगभग आफ्नै चिनेको मान्छेहरूलाई कम्प्लिट सुसमाचार मैले 100 जना जतिलाई चाहिँ लगभग सुनाएँ होला, किनकि कम्प्लिट सुसमाचार त्यो चाहिँ आफ्नै नजिकको मान्छेलाई, आफ्नै नजिकको व्यक्तिहरूलाई, आफूसँगै ड्युटी बस्ने, आफूसँगै हिँड्ने दौडिने मान्छेहरूलाई र मसँगै त्यो जाँदाखेरि येशू ख्रीष्टको विषयमा बताइरहेको छु म आफ्नो टाइम भएसम्म। र त्यो कुरा चाहिँ बाइबल कलेज गरेर सम्भव भयो, नभए त मलाई सुसमाचार प्रचार गर्नै आउँदैन थियो वास्तवमा भन्दाखेरि। विश्वास त गरेको थिएँ तर आफ्नो विश्वासले कसरी बाहिर चाहिँ अरूको अगाडि भन्ने त त्यो कुरा थाहा थिएन। तर परमेश्वरको विषयमा अध्ययन गरेको कारणले, सर्टेन टाइमको अध्ययनले गर्दाखेरि परमेश्वरको विषयमा सिकेको कारणले एटलिस्ट कम्प्लिट सुसमाचार सुनाउन त सकिन्छ होइन, त्यो कुराहरू छ।
खुसी लाग्यो। म I think first time होला, योभन्दा अगाडि फर्स्ट टाइम, त्यही भएर हजुरहरूले
फर्स्ट टाइमै
त्यही त मैले अनि चिनिनँ।
चिन्नुभयो कि फर्स्ट टाइम हो हजुरहरूको अगाडि चाहिँ।
सबै भाइहरूलाई देखाएको छु अनि उहाँलाई देख्नु
सागामा फर्स्ट टाइम हो, अरू चर्चमा त प्रायः गएको छु, ब्रह्माखेल मोरपानी, यहाँ चाहिँ फर्स्ट टाइम हो।
ए।
हजुरहरूसँग सङ्गति गर्न पाउँदा अत्यन्तै खुसी लाग्यो र यो अवसर दिनुभएको लागि परमेश्वरलाई धन्यवाद। र हजुरहरूसँग सङ्गति गर्दा, हजुरहरूलाई भेट्दा, म्यासेज सुन्दा म अत्यन्तै आशिषित छु, अत्यन्तै खुसी लाग्छ यसरी भेट्दा। हजुरहरू भेटेर मलाई पनि धेरै खुसी लाग्यो। हस्, हजुरहरू सबैलाई जय मसीह।
आमेन। हामी जहाँ छौँ परमेश्वरको महिमाको निम्ति हामी काम गर्न सक्छौँ र परमेश्वरले हामीलाई चलाउनुहुन्छ कि। सो भेटीलाई हामी प्रभुको हातमा राख्छौँ, सबै कुराहरूलाई लिनुहोस्, आशिष दिनुहोस् येशू प्रभुको नाममा। आमेन। भेटी उठाउनेछौँ।